सरकारले असार 16 गतेसम्म 38.7% पूँजीगत खर्च गरेको थियो। पछिल्लो 10 दिनमा झण्डै 12% पूँजीगत खर्च भएको देखिएको छ। अबको 4 दिनमा सोही अनुरूप खर्च गरे पनि लक्ष्य अनुरूप पूँजीगत खर्च हुन नसक्ने निश्चित छ। अर्थविद डाक्टर डिलीराज खनालले बजेटमा राखिएका कार्यक्रमहरूलाई बेवास्ता गरिएको कारणले गर्दा पनि बजेट खर्च नभएको जिकिर गर्नुभयो। आर्थिक वर्ष सकिन लागिसकेको र वर्षातको कारण काम गर्न नसक्ने अवस्थामा बजेट बाँड्नु भनेको बजेटको दुरुपयोग गर्ने काम भएको बताउँदै अर्थविद डाक्टर खनालले सरकारको काम गर्ने शैलीमा व्यापक सुधारको आवश्यकता रहेको बताउनुभयो। सरकारले लक्ष्य अनुरूप खर्च गर्ने हो भने 4 दिनमा 34% पूँजीगत खर्च गर्नुपर्ने हुन्छ, जुन असम्भव छ। 360 दिनमा जम्मा 50% रकम भएको अबको 4 दिनमा थप 34% मात्र खर्च गर्न सकिने देखिँदैन। राष्ट्र ब्याङ्कका अनुसार असार 16 गतेसम्म 38.7% खर्च भएकोमा 16 दिनमै 12% पूँजीगत खर्च भएको हो। सरकारले लक्ष्य अनुसारको पूँजीगत खर्च गर्न नसक्दा ब्याङ्किङ क्षेत्रमा पनि तरलताको व्यवस्थापन गर्न सकेन भन्ने विषयमा राष्ट्र ब्याङ्कलाई केही जानकारी नभएको राष्ट्र ब्याङ्कका प्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो। अर्थविदहरूको अनुसार चालु आर्थिक वर्षको पूँजीगत खर्च 70 देखि 75% सम्म पुग्ने अनुमान गरिएको छ। सरकारले 84% खर्चको लक्ष्य लिए पनि सोही अनुरूप हुन नसक्ने विज्ञहरूले जानकारी दिएका छन्। सरकारले चालु आर्थिक वर्षको 10 महिनामा पूँजीगत खर्च जम्मा 32% गरेको थियो। साथै 2 महिनाको अवधिमा 18% बढाएर 50% पुर्याएको हो।